साथीहरू नमस्ते, सबैलाई स्वागत छ। अब हामी चाहिँ आज काममा निस्केका छैनौँ, यो कुलेश्वरमा आयो होइन। अब दारी कपाल काट्ने अनि गाडी धुने प्लान छ। अब भर्खर 11 बज्यो, अलि ढिलै निस्केको थिएँ आज। अनि यहाँ झन्डैले भर्खरै यहाँ अगाडि झगडा परिरहेको थियो झन्डै बाइकवाला स्कुटरवालासँग। के भयो भन्दा स्पिड आइरहेको थियो होइन, अब साइड लाइट बालेर यसो टर्निङ दिइरहेको छ। अब कहाँबाट आउँछ आउँछ यार बाइकहरू, म त देख्दै देख्दा अचम्म, अझ आफै स्पिड आउँछ, आफै न्यु खोज्छ है। अब आफूले पनि अलिकति भनौँ न रिसाएर बोलायो भने त झगडै हुन्थ्यो होला। अब के भन्नु, चुप लाग्नु पऱ्यो है। दुईजनामा एकजना चुप लागेन भने त फेरि झगडै हुन्छ होइन। त्यही भएर यो बाइक चलाउँदै हुनुहुन्छ भने अलिक बिस्तारै चलाउनु न यार। यहाँ टर्निङ सर्निङ बाटो काटा छ कि छैन हेर्नु होला है। बाइकको ओभर स्पिड भयो कि धेरै स्पिड भयो, त्यही हो। हामी अब बिस्तारै हेरेर दायाँ बायाँ हिँड्दा पनि आएर ठोकिदिन्छ है। त्यही हो, अब के गर्ने यार, यस्तै छ। अलिकति ऊ छैन क्या नेपालमा, त्यही हिजो मैले भनिहालेँ नि, सोमत छैन भनेको, बोल्ने ढङ्गहरू छैन होइन। अब जसको गल्ती भए पनि सरी भन्ने नै छैन कि यहाँ चाहिँ है, एक्सक्युज मी भन्ने नै छैन, झगडै गर्ने के, त्यस्तो खालको प्रविधि भएर चाहिँ अलिक नराम्रो भयो है। जसले गल्ती गरे पनि क्षमा माग्नुपर्छ नि त होइन। अब म पनि त्यहाँ जङ्गेर एकदम रिसाएर बोले भए त अहिले यहाँ खतरै हुन्थ्यो होइन। अब साइड लाइट बालेपछि यसो हेरेर हिँड्नु होला है बाइकवाला दाईहरू, भाइहरू, दिदीहरू, बहिनीहरू है, स्कुटरहरू चलाउँदै हुनुहुन्छ भने अलिकति केयर गर्नु है। अब यहीँ आइपुग्यो हाम्रो गाडी धुने ठाउँ पनि। आज शनिबार प्याक हुनु पनि सक्छ। ल अब नेपालमा चाहिँ सभ्य नागरिक भएर बस्नलाई चाहिँ अलिक गाह्रो गाह्रै छ यहाँ चाहिँ है। अलिक दबाउनै खोज्छ कि, आफू दबिनै खोज्दैन, दबाउनु खोज्छ है। गाडी धुने ठाउँ आज खाली रहेछ। ल साथीहरू एकछिनमा फेरि खिचौँला। अहिले चाहिँ अब 1 बज्यो होइन, अलिक बढी भयो है। 1:35 भए चाहिँ एक टिप हान्यो है। अब यहाँ मान्छे खोज्दैछु, दिमाग खराब भयो क्या। अब हेर्नु न, लोकेसन यता छ है, मच्छिन्द्रनाथ मन्दिरमा आउनु भन्छ। अब मच्छिन्द्रनाथ हो, त्यहाँ मुनि छ। मान्छे कुर्दा कुर्दा हैरान, खोज्दा खोज्दा हैरान हुन्छ कि यो लोकेसन पनि। ल साथीहरू, अघि भिडियो बनाउँदा बनाउँदै मेरो ओभर हिटिङ भनेर यो मोबाइल तात्यो है। अघि डेन्जर घाम लागेको थियो, अहिले चाहिँ अलिक घाम अस्ता छ। अनि के कुरा भन्न खोज्दाखेरि चाहिँ आज मेरो मुडै अफ भयो क्या, बिहानदेखि मुड अफ भयो है, त्यो बाइकवालाले न्यु खोजेर। अनि अघि पनि टिप क्यान्सल गरिदिनु भयो क्या, यहाँ खोज्दा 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 है खोजिरहेको छु। अब लोकेसनमा पुग्न आँटिसक्यो, मान्छेहरू कस्तो कस्तो हुन्छ, क्यान्सल हानिदिन्छ है, मुडै अफ बनाइदिने के। अनि भर्खर अनि एकछिन बसेर अलिकति टिप लिएर आएँ यहाँ एउटा दिदीलाई। त्यसपछि चाहिँ अलिकति भनौँ न, दिदीले पनि 50 रुपियाँ बढी दिनुभयो। अघि एउटा टिप गरेको थिएँ, त्यतिखेर नै 25 रुपियाँ बढी दिनुभयो है। जस अब उठ्नुपर्ने चाहिँ 400 नै थियो कि, उहाँदेखि 6.5 किलोमिटरको होइन, 400 उठ्नुपर्ने थियो। अब 350मै आएको थिएँ है, होस् भनेर अब उहाँले चाहिँ यहाँ आएपछि 50 नै थपिदिनु भयो। अनि अहिले चाहिँ यहाँ हामी पुरानो ठेमी भन्ने ठाउँ जाँदैछौँ है। अनि यहाँ सामान छ अब भनेको ठ्याक्कै मैले उठाएँ, अलिक लो प्राइसमा उठाएको थिएँ। अनि सामान छ भने चाहिँ अब सामानको प्राइस चाहिँ अलिक धेरै हुन्छ क्या, यो हाम्रो उसमा गर्दाखेरि के, यो कुरियरमा गर्दा उहाँहरूले चाहिँ मान्छेमा गर्छ क्या, किन बाटो भयो होला सायद है। अब कुरियरमा गर्दा पैसा अलिक बढी आउने भएर होला सायद होइन, त्यस्तो गर्छ होला सायद तिनीहरूले है। अनि मैले चाहिँ बढाएर दिनुभयो चाहिँ अब जानु पर्ला, 3 बोरा छ अरे सामान। ल ठिक छ, अलिकति हेरेर दिनु भनेको, हुन्छ आउनु म दिन्छु भनेको छ। अब जाँदैछु। 400को टिप कति भयो, 1000। आज टिपै छैन भने खै बिहान 1 बजे, अघि 1 बजीदेखि आएको, बिहान भनौँ कि दिउँसो भनौँ, टिप छैन खासै, बस्या बस्यै छु। गाडी साडी धुँदा यो दारी काट्दाखेरि चाहिँ टाइम गयो भनौँ न, त्यहाँ कुर्नु पऱ्यो कि मान्छे धेरै बेर कुर्नु पऱ्यो, 1 घन्टा जति। टिकटकमा लाइभ बस्न लागेको थिएँ, अब बस्नै मन मुडै नभएर क्या आज खै के भयो, नत्र बस्थेँ। अनि मेरो अर्को आइडी छ सुजित तामाङ, SUZITTAMANG 2 छ है, सुजित तामाङ 2, त्यसलाई पनि सपोर्ट गर्नु है। त्यो च्यानलमा चाहिँ अब अलिक भिडियोहरू धेरै हाल्नु पऱ्यो, किनकि त्यो म विदेशमा हुँदाखेरि बनाएको आइडी रहेछ कि। यसो हेरेको अस्ति साउथ कोरियाको लोकेसन रहेछ, त्यो भयो भने चाहिँ अब हाम्रो मोनिटाइज हुन्छ होइन। अब थोरै थोरै भए पनि आए पनि भइहाल्यो नि होइन, धेरै आउनुपर्छ भन्ने छैन। ल साथीहरू, अहिले चाहिँ अब हामी यहाँ आइपुग्यो लोकेसनमा, एकछिनमा फेरि खिचौँला। अहिले चाहिँ हामी यो पुरानो ठिमी भन्ने ठाउँ जाँदैछौँ, यतैतिर कता होला लोकेसन। ल है त, यहाँ हेर्छु है मान्छे कता छ। ल साथीहरू, अहिले चाहिँ यो के भन्दो रहेछ, खर्का टोल कि के भन्दो रहेछ, यो नगरकोट जाने बाटो है। अनि यहाँबाट अलिकति तल गएर बस्छु। अब यो के भन्छ कमल विनायकतिर, यहाँबाट 1-2 किलोमिटर तल जानुपर्छ है। यहाँतिर आउँदैन जस्तो लाग्छ मलाई टिप।
मलाई चाहिँ त्यस्तो फिल हुन्छ है। अनि मलाई आउनु मन चाहिँ लाग्दैन कि यतातिर, नचाहँदा नचाहँदै पनि आउनुपर्ने अवस्था किन आयो भन्दा चाहिँ अब 500 उठ्नुपर्ने थियो, मैले 570 हानेको, उहाँले एक्सेप्ट गरिदिनु भयो होइन। अनि 70 रुपियाँ जति बढी आयो भने त जाऊँ न त भन्ने जस्तो हो। अनि अहिले यहाँबाट खालि गयो पनि त म्यानेज भयो नि त होइन, 70 रुपियाँ जति भयो भने बढी आएछ भन्ने भयो। अनि ल नि त भनेर आएँ है साथीहरू। अब कति भयो होला र, 1500 जति 1600 जति कमाएँ कि। अहिले कति बज्यो हाम्रो यहाँ हाम्रो दाइहरू चाहिँ फेरि आर्मी रहेछ कि, चेक इन ए, यो के लपटनको लागि यहाँ देख्नुभयो होला सेतो लुगा लाएर बसिरहनु भएको, उहाँहरूलाई छोड्न आएँ कि मैले। एकजना मात्रै हुनुहुन्थ्यो। अनि बिचमा चाहिँ खतरा ठुलो पानी परिरहेछ होइन, यो पेप्सी खोलादेखि यता पुरानो ठिमीसम्म हो कि अरे, एकदम खतरा पानी परेछ। यहाँ कमल विनायकभन्दा अलि उता पुगेपछि कहाँ यो के ब्यासी कि के भन्छ हो, त्यहाँदेखि चाहिँ पानी परेर हिँड्छ। ल साथीहरू एकछिन बसौँ, अब आधी घन्टा जति आयो भने ठिक छ, आएन भने अब के गर्ने, अब खाली खाली भए पनि अलि तल अलि तल अलि तल गरेर जान्छु है त साथीहरू। ल ल साथीहरू, यो भक्तपुरको जात्रामा अड्केको छौँ अहिले होइन। यसरी जात्राहरू भइरहेको रहेछ यहाँनिर। अब म फर्काएर जाँदैछु, यहाँबाट फर्केर जाँदैछु है साथीहरू। ल साथीहरू, अहिले 6 बजेर 30 मिनट जति गयो होइन, बस्दा बस्दा आधी घन्टा भयो, खासै टिप आएन। अब घरतिर लाग्दैछु। आज सोचेको जस्तो शनिबार भएन है, बिहानैदेखि मुड अफ भएर होला सायद। कति 28-29 सय जति कमाएछ, 5 घन्टा जति काम गरेर होला। 1 बजेतिर त निस्किया हो, 2 3 4 5 6, त्यही हो, 5 घन्टा जति काम गरेछ है। कमाइ समाइ चाहिँ आज भएन, 2829 त्यस्तै भयो। अनि पानी पनि पऱ्यो कि अहिले चाहिँ, यहाँ खोलाहरू जमेर त्यो पानी त पुरै गाडी डुब्ने डुब्ने भएको छ है। यसो खोलातिर हिँड्दाखेरि चाहिँ याद गर्नु होला। ल साथीहरू भोलि भेट्छु है, सबैलाई धन्यवाद, अन्तिमसम्म भिडियो हेरिदिनुहुन्छ है धेरैजना साथीहरूले, सबैलाई धन्यवाद भन्दै अब भोलि भेटौँला है त। आज शनिबार, अब शनिबार जस्तो लागेन आज चाहिँ, अलिकति ब्याड शनिबार भयो आज, अलि राम्रो भएन, सोचे जस्तो भएन। अब भोलिदेखि अलि राम्रै काम गर्नुपर्छ है, काम त सधैँ राम्रै गर्ने हो। अब पानी चाहिँ झन् ठुलो पर्ला जस्तो छ है काठमाडौँमा, अघिदेखि पानी परे परै छ, अघि कति 4 बजेदेखि होला पानी परेको। बिहान दिउँसो त आम्मामामा घाम लागेर फेरि यस्तो पोल्ने भएको थियो है। अघिदेखि चाहिँ पानी परेर जस हेर्नु न खोलाहरू पनि खतरा बाढी आएछ। ठिकै हो, त्यस्तो धेरै घरै बगाउने खालको त आएको छैन, तर आउँछ जस्तो लागिरहेछ है। यहाँ मौसम हेर्दाखेरि चाहिँ ठुलै बाढी आउला जस्तो देखिन्छ। यहाँ अहिले भर्खर यहाँ खोला मुनि पनि हालेको, यस्तो बिजोग यार, छ्या, नेपालको इन्जिनियरहरू त्यस्तै हो कि है, कोलाई के भन्ने यार। अब राम्रो छैन कि यहाँ हेर्नु न खोला, यो खोला बाढी आएछ अलिकति, त्यस्तो ठुलो होइन, जो शान्ति नै बाढी हो। अब पानी परेछ भने त भन्न सकिन्न नि होइन, बेलुका खोला छेउमा बस्नेहरू डुब्नु पनि सक्छ क्या, पानीको भर छैन। ल साथीहरू भोलि भेटौँ है। आजलाई ठिक ठिकै भयो, अब 3000 कमाउँदा पनि ठिकै भन्नु पऱ्यो नि होइन। 1 बजे आएछ, 5-6 घन्टा काम गरेर त त्योभन्दा धेरै खोज्यो भने त पाउँदैन होइन, त्यतिमै चित्त बुझाउनुपर्छ। ल साथीहरू अब राम्रो होस्, भोलिदेखि फेरि बिहानैदेखि काम गर्नुपर्छ। आज यो दारी कपाल काट्ने के अरे दारी काट्यो, गाडी साडी धोएको थियो, गाडी धोएको त मतलबै भएन है। यहाँ आज 250 मेरो खेर गयो, सबै हिलो हिलोमा अब गाडी हालेछ, जस्ताको त्यस्तै भइसक्यो कि। नेपालमा गाडी सफा राख्छु भनेर चाहिँ यो पानी पर्ने सिजनमा चाहिँ सम्भवै छैन, एकदम फोहोर हुन्छ। अब कति एक हप्ता जति नधुने, अब भित्रभित्रको मात्रै सफा गर्ने, बाहिरको खासै नधुने, अनि भित्रको नि हिलै हिलो हुन्छ कि, हिलो टेकेर आइदिन्छ, पानी परिरहेको हुन्छ है, यस्तै छ। ल सबैलाई धन्यवाद भन्दै भोलि भेटौँ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।